हेलो गाइज, आज हाम्रो चाहिँ विशेषको प्रोग्राम छ आज घरमा चाहिँ। हाम्रो घर भने हाम्रो फुपू घर। हाम्रो आज सरप्राइज पार्टी दिनु लाखान्, किनकि हाम्रो आज 3 वर्ष भयो हाम्रो बिहा भएको, हाम्रो आज एनिभर्सरी
3 वर्ष भएन दाइ?
3 वर्ष भयो। आज यसमा चाहिँ के छ, हाम्रो भाइ बहिनी बनाएको चिज चाहिँ ल्याएको चिज चाहिँ यो रहेछ कि यो केक जहाँ लेखिएको छ कि पाउनु तपाईँ ह्याप्पी एनिभर्सरी दाई भाउजू लेखेर रहेछ। भाउजू मक्कै छिन्, खै दाइले लेखेको उखुती कुन चाहिँ? ल यो चाहिँ मेरो भाइको तर्फबाट ल्याइदिएको रहेछ मलाई। Thank you Renjil भाइ। जो रक्सी आएको भिडियो त हाल्नुहुन्न, तै पनि thank you भन्न चाहन्छु। ल यो कस्तो लाग्यो हामी आएर? अब आज भिडियो बनाउने खासै फुर्सद मिल्दैन मलाई, खासै अलिक तनावमा अवस्थामा भएको कारण चाहिँ। अहिले यो मोबाइल चाहिँ मेरो बहिनीको मोबाइल, यो आइफोन 16बाट होला सायद, यो 16 हो कि कति 15 हो थाहा भएन मलाई। त्यसबाट बनाउँदैछु भिडियो चाहिँ। आजको सायद क्यामेरा क्वालिटी र भिडियो क्वालिटी त राम्रो आउनेवाला छ होला। ल दिदी, ल अब हाम्रो बर्थडेको लागि तिम्रो केक ल्याएर सरप्राइज गऱ्यो, सरी एनिभर्सरी, मैले खालि बर्थडे भन्छु कि गाइज होइन, यसलाई सरी भन्न चाहन्छु। हाम्रो एनिभर्सरी चाहिँ हो। मेरो जोरी लडी।
मोबाइल देखेर हो के?
ल ल हाम्रो सिया, ओहो सियाले त्यहाँ टोपी सब फालिरहेको छिन्। रुतन बहिनी आउनु आऊ, यो छोटो मिठो भ्लग बनाऊ होइन। आज यसो यो एनिभर्सरीको उपलक्ष्यमा खासै भिडियो बनाउनु मन लाग्दैन। आज चाहिँ हाम्रो के के खाना पकाएको छ भनेपछि चाहिँ यहाँ खाना चाहिँ खासै भिआइपी खाना त भएन। यो सायद यो सादा पुलाउ हो कि के हो समथिङ त्यस्तै बनाएर चाहिँ यहाँ चाहिँ पोक स्पेसल यहाँ पोक पाकेको आज हाम्रो लागि भनेर स्पेसल यो छ। मेरो भाइ रेन्जिल भाइ कसो रेन्जिल भाइ thank you यार for quarter,
हजुर दाइ, ह्याप्पी anniversary मेरो दाइ।
thank you thank you thank you thank you so much. यसको र मेरो चाहिँ अनुहार चाहिँ उस्तै उस्तै रहेछ। हामी अस्ति मेरो पुरानो साथी भेट्नु भएको दाजुभाइ चाहिँ उस्तै उस्तै रहेछ होला नि। मेरो बुढी रिसाउनु फेरि, ए सरी।
हजुर खाना छैन?
खाना छ, पुलाउ छ।
ए thank God.
म माथि आउँछु किन हाम्रो बहिनीले लेट गरिरहेको छिन्। उत्तन उत्तन,
फेरि त्यहाँ कुरेको आधा घन्टा 45 मिनट भयो।
यो हाम्रो दुई फुपूदी घर अहिले फेन्सिङ हुनु बाँकी छ। यहाँ तल रेलिङ के पनि हालेको छ, अलिकति हिँड्नु डर लाग्छ मलाई। उत्तन बहिनी, उत्तन उत्तन बहिनी आउनु, अब के काटौँ? ओके 2 मिनटमा आएपछि खाए के इम्पोर्टेन्ट काममा होला, फोनमा होला। ल मेरो यो फौजी घर बन्दैछ, यो अलिक फिनिसिङ भइ भएन। ठाउँ चाहिँ यस्तो एकदम अन्धकार। स्पेसल के छ यहाँ एकदम चिसो, यहाँ गर्मी पनि चिसो हावा आउने। यो गीतानगर भन्ने ठाउँ, गीतानगर पनि होइन सायद, यो इन्द्रपुरी भन्ने ठाउँ। यो चाहिँ घर बन्दैछ होइन आज। ओहो आयो डन, यो घरकै डन यही हो। र यो घरमा सबभन्दा बढी ह्याप्पी पर्सन भनेको चाहिँ त्यही डन हो, रोहन। यसको नाम रोहन हो। रोहन ए तर ढोका बाहिर, रोहन बाहिर चाहिँ ढोल्दै रोहनलाई। ल डन आउँदैछ, यो घरको स्पेसल डन, स्पेसल यसको हामी एकदम इम्पोर्टेन्ट गेस्ट छौँ। ल यसको एकदम इम्पोर्टेन्ट गेस्ट मै हो। रोहन ल यो घरमा त्यति खुसी मेरो फुपू नहोला। फुपूले मलाई कुरी कुरी त खुसी कोही हुन्न साँच्चै यार, दम पर्छु कि।
यहाँ
ए रोनी, भोलि मेरो भाइ आउँछ, मेरो छोरी आउँदैन। आऊ।
ल काकालाई माया गर्छु,
ए मेरो
काकालाई माया, काकालाई माया गर, रोडलाई माया गर्नु। ल आज यो हाम्रो घरभित्रको ब्लग है, यो घर चाहिँ भित्र ब्लग। सायद यो घरको भिडियो सायद पछि लिक हुँदैछ होला। ल आज हाम्रो आफन्तीहरूले मेरो भ्यूहरूले थाहा पाउनुहुनेछ कि यो घर चाहिँ सरेको धेरै दिन भएन, जम्मा महिना दिन भयो होला, त्यो फिनिसिङ भइरहेन।
सरेर मात्र आउँछ आज मात्र।
यसले फेरि यसको बानी चाहिँ साह्रै राम्रो कि मुखामुखा खाइदिन्छ।
ए रोनी, ए छोरी आऊ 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 ए छोरी, होइन आऊ न, आऊ काकाभटिमा आउने हो नि त।
काका भन्छ प्यारो भाइ छ भन न।
अँ हेर्नु त ऊ कहीँ छोडेर न।
के काट्ने तयार गर्छु म आफै। अब बहिनी पनि व्यस्त, भाइ पनि व्यस्त, छोरीसँग खेल्न र कुकुरसँग खेल्नलाई भाइ व्यस्त। मेरो फुपू र मेरो श्रीमती पनि व्यस्त, म आफै तयार गर्छु। अब बिहान चाहिँ पल्चोटि हाम्रो यो एनिभर्सरी हामीले केक काट्न है, फर्स्ट टाइम हो यो त, पहिला मैले केक काटेको थिइनँ। मैले मेरो छोरीको बर्थडे पनि केक काटिनँ, अब एनिभर्सरी पुरै भएन। त्यही भएर बिहान फोन गर्दा दाइ यति आउनु कि त्यहाँ आउनु, यति आउनु भनेको थिएँ। रुतन ल यही हो, मलाई यो केकको दिने सफाइ दिने मेरो बहिनी यो सेट्टी, नाम चाहिँ रुतन हो, नाम चाहिँ एकदम
अनि सेटी दिएर नाम चाहिँ रुतनले
ओ यार ल अब चाहिँ यो केक काटौँ होइन।
काट पाउन डेकोरेसन गर।
ल तिमीले यसको तयारी गर त।
हमको भी
फर्स्ट ल बहिनीले यहाँ गर्दैछिन् फास्टमा। बहिनीले दाल, बहिनीले चाहिँ पानीमा के अरे दालमा के कहाँ देखेन दाल समथिङ। ओ my God, दाल हुन्थ्यो। अचार, ए अचार त यो अचार त के
बाहिर भाइ
खोल्दैन, पछि खाने देखाउँला।
तुमको भी हमसे मोहब्बत हो।
मेरो बुढी आऊ, के काटा आऊ, मक्क पऱ्यो हेर न, आहा हेर हेर कति ह्याप्पी कि मेरो बुढी त। मेरो बुढी एकदम लाला हो। ल आऊ आऊ। ल दिदी, दिदी हजुर आफैले अँगालो मारेर बुहारी ल्याउनु पऱ्यो। ल ल हामीले चाहिँ भाइ र हामी बिहारेको चाहिँ भाइको चाहिँ हामी 11 गते गयौँ काठमाडौँ गयौँ र पशुपतिनाथमा बिहा सोमबार दिन थियो, सोमबार दिन पशुपतिनाथ बिहा रियो, मङ्गलबार फर्क्यौँ, बुधबार हाम्रो भित्र नै हाम्रो दिदी यहाँ, हाम्रो घरको भित्र दिदी यहाँ, फुपू यहाँ।
कहाँ जाने?
मलाई फसाउने मेरो फुपू हो, मलाई फसाउने मलाई दुःख दिने मेरो फुपू अर्को हेर।
रोनी
दुईटा कपालमा थाहा गर्नु पऱ्यो, एक यस्तो गरेर राम्रो देखिन्छ। ह्याप्पी बर्थडे टु you भन्छ न।
ल 1 2 3 गो।
अलि हाइको हाइको त्यति चक्काउने होइन हो, त्यति हो, त्यसै गर्नु बुढी। त्यो चक्का चाहिँ त्यो नित्य मनपत्ती पिटेर बस्यो भने के।
यसको झऱ्यो के?
Happy anniversary, happy anniversary, wow, happy anniversary.
ल यसो हाल्नु बुढो, हालो। काट्नु पऱ्यो हामीले। ल त्यसलाई साइड राख, माथि नराख। ल यसो काट, काट, यो पानमा काट।
ल
ए
ल, कति वर्ष भयो है?
3 वर्ष।
3 वर्ष भयो।
तेस्रो वर्ष।
ल ठिक छ।
ल
बुढो हुनुभयो है मेरो दाइ।
बुढाले बुढीलाई, बुढीले बुढालाई खुवा, बुढाले बुढीलाई, बुढीले बुढालाई खुवा।
40 पुग्नु भयो दाइ? अँ
पहिला छोरी खाइदियो,
आफूले खाने हो।
छोरीले खान्छ।
खै खै निकाल्नु त।
खुवाउनु न, हजुरले निकाल्नु, भाउजूले निकाल्नु।
दाइ 40 वर्ष पुग्नु भयो?
40 कटेसी
ल फेरि त ल आएर गुल्यो भएपछि मरेको
छ्या
एकैचोटि खुवाउनु न, एकैचोटि।
पनि। छोरी आएर
खास छोरीहरू।
ल ल ल
ल
छोरीले खुवाउनु जान्दिनँ नि, आफै खाने हो।
बुढीलाई खुवाउनु पर्यो
ल दिदी ल।
मेन बुढीलाई।
मेरो दाइको अलिकति कमी भनेको
मेन मलाई फसाउने मात्रै खुवाइदिएँ,
यतिको अलिक खुसी हुन्छ भन्नु न अरू।
संसार
फसाएर टाइम टेबल भात खानु पाएको छु, टाइम टेबल कभर धुने मान्छे पाएको छु।
अनि जिन्दगीको सबसे बडा खुसी दिन्छु मैले।
अनि तनाव।
तर भएर मान्छेको बच्चा पछि त भइहाल्छ।
एनिवे म ह्याप्पी छु। सम ब्युटिफुल गिफ्ट यहाँ छ मेरो मसँग सिया। ल म
होइन
ए
बेला बेलामा छोरीको मुख हेरेर त दाइको मुख लाग्ने रहेछ।
ए त्यो उसलाई दिएर पाउँदैन।
के किन
होइन खान्छ उसले।
ल
thank you so much. मेरो स्पेसल बहिनीलाई thank you भन्न चाहन्छु, मेरो भाइलाई, मेरो दिदीलाई। आज हामीलाई घरमै बोलाएर इन्भाइट गरेर हामीलाई यो सरप्राइज दिनुभएकोमा र यो भिडियो पनि म यहीँ यो ब्लग पनि म यहीँ अन्त्य गर्न चाहन्छु। Thank you so much भन्दै मेरो फुपूदीलाई, मेरो भाइ बहिनीलाई र मेरो बुढी happy anniversary.
I love you हो न।
I love you so much. मेरो मोटी, I love you.
ल सरको दिनुभयो आजै होला है भाउजू।